अब 3 को कमा हेरौँ। रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15% दरले ह्रास कट्टा गर्दा 2 वर्षपछि सो दराजको मूल्य कति होला भनेको छ। भनेपछि सुरुको दराजको मूल्य P0 equals to दिएको छ 16,800 र ह्रास दर दिएको छ, ह्रास दर R equals to 15%। समय दिएको छ, समय T equals to 2 वर्ष र हामीलाई निकाल्न भनेको छ दराजको मूल्य ह्रास रकम VT equals to what. अब हामी सूत्र अनुसार जान्छौँ। सूत्र अनुसार VT equals to V naught 1 minus R by 100 को पावर T। अब त्यसै गरी V naught हाम्रो रहेको छ 16,800 अनि 1 माइनस R रहेको छ 15% भागा 100, T रहेको छ 2 वर्ष। अब त्यसै गरी 16,800 अनि 1 माइनस 15 भागा 100 गर्दाखेरि 0.15 को होल स्क्वायर। अब त्यसै गरी 16,800 यो माइनस गर्दाखेरि 0.85 को स्क्वायर। त्यसै गरी 16,800 गुणा 1 माइनस 0.15 गर्दाखेरि 0.8 स्क्वायर गर्दाखेरि आउने भयो 0.7225। अब 0.7225 लाई चाहिँ 16,800 ले गुणा गर्दाखेरि 16,800 गुणा 0.7225 गर्दाखेरि 12,138, 12,138 भनेपछि 2 वर्षपछि, तसर्थ 2 वर्षपछि दराजको मूल्य 12,138 हुन्छ।